विभिन्न खालको आफ्नो हैन विचार राख्नु, हैन अलिकति भिन्नता जनाउनु, त्यो एकदमै सकारात्मक कुरा पनि थियो है। त्यो सँगसँगै यो कुरा गर्दै जाँदाखेरि हामीले के पनि बुझ्नुपर्छ भने यो भिन्नता आइसकेपछि यसलाई एकीकृत पनि गरेर जानुपर्छ क्या, हैन। त्यसैले गर्दाखेरि समय लाग्छ। समय लागिसकेपछि अहिले चाहिँ परिस्थितिले चाहिँ कस्तो जुरायो भन्नुहुन्छ भने सबैजनालाई चाहिँ एउटै ठाउँमा ल्याएर हामीले राख्न सक्ने एउटा वातावरण हामीले बनाउन सक्यौँ। अनि बार बार हामीले भनी पनि रहेका छौँ कि हाम्रो जुन अहिलेको समस्या या देशमा विभिन्न समस्याहरू भएका छन्, यसको मूल समाधान त हाम्रो राष्ट्रिय गानमै छ कि। किन भन्नुहुन्छ भने त्यहाँ त सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ नि त, होइन? त्यसैले तपाईँको कुनै रातो फुल हुन्छ, कुनै पहेँलो फुल हुन्छ, कुनै निलो फुल हुन्छ। अब यसलाई सिउरिनु पर्ने काम चाहिँ अहिले यहाँबाट सुरुवात गऱ्यौँ हामीले, होइन? जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन र जेनजी 2.0 ले अहिले अब सिउरिने काम सुरु गर्यो है। अनि जसरी तपाईँको चाहिँ पहिला चाहिँ गोर्खाबाट चाहिँ नेपालको एकीकरण गर्नको लागि चाहिँ पृथ्वीनारायण शाहले कदम चाल्नुभयो, त्यस्तै गरेर अहिलेको लागि नव आधुनिक नेपालको निर्माण चाहिँ अहिलेको जेनजी पुस्ताहरूले गरिरहनु भएको छ है। सो यो नव आधुनिक नेपालको एकीकरणकर्ता भनेको अहिलेको हाम्रो जेनजी युवाको समूहहरू। त्यसैले चाहिँ के भन्दाखेरि हामी भिन्नता आउँदैमा हामीले अत्तालिनु पर्ने, आत्तिनु पर्ने त्यस्तो हुँदैन। विभिन्न भावनाहरू, विभिन्न विचारहरू आउँदै गर्दाखेरि हामीले त्यसलाई चाहिँ सङ्गठित गरेर एउटा बनाएर लगेर जाउँ, होइन? अब जो जो अभिभावकको रूपमा हुनुहुन्छ उहाँहरूले त्यही हिसाबले चाहिँ गाइड गर्दै जाउँ। अनि अहिलेको टाइम भनेको के हो भने चुनाव त चुनाव, तर चुनाव हुनुभन्दा अगाडि पनि चाहिँ जुन जेनजीको म्यान्डेट थियो त्यो सरकारले एड्रेस नगरिकन चुनावमा जाने पनि सम्भावना त अलिक न्यूनै छ, होइन? लगभग सम्भवै छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने यो सबै जेनजी जति समूहहरू छन् सबैजना एउटा ठाउँमा आइसकेपछि चाहिँ यो जेनजीको म्यान्डेटको एड्रेस हुन्छ र त्यसपछि गएर चाहिँ हामीले चुनावको बारेमा सोच्न सक्छौँ। र हाम्रो प्रयास के रहिरहेको छ भन्दाखेरि सबै जेनजीकै नेतृत्वमा चाहिँ कुनै राजनीतिक पार्टी भयो भने त्यसमा चाहिँ यसले अहिलेको कुरालाई पनि एड्रेस गर्छ र लामो समयको लागि पनि एड्रेस गर्छ भन्ने जस्तो लागेर मलाई यो अभिभावकत्व तथाको भूमिका निर्वाह गर्न दिनुभएकोमा समस्त जेनजी युवा समूहहरूलाई धन्यवाद दिन चाहन्छु। र अगाडि पनि सबैजनाहरू मिल्नुहोस्, अगाडि आउनुहोस्, हामीहरू पछाडि छँदैछौँ। त्यही भन्दै धन्यवाद।
बहुमत ल्याएर ल्याउनु पर्यो होइन, त्यसलाई के भन्छ संविधान संशोधन गरेर ल्याउनु पर्यो, या होइन भने प्रतिनिधि सभालाई पुनर्गठन गरेर गर्नु पर्यो। त्यो माग त यसैमा अल्झेको छ नि त। यही विवादले देशभरि नै अल्झाएको छ। यसलाई उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ होइन? किनभने उहाँहरू त अब बिस्तारै आउँदै हुनुहुन्छ होइन, यो राजनीतिमा घुमिँदै हुनुहुन्छ। यहाँले अभिभावकत्व ग्रहण गर्दाखेरि त्यो कुरालाई पनि त सम्झाइदिनु पर्यो नि त। यहाँले कसरी सम्झाउनु भएको छ? यहाँको परिचय पनि अलिक खुलाएर भनिदिनु न।
मेरो नाम गौरव देवकोटा, मेरो पुर्खौली घर अछाम, म चाहिँ वीर हस्पिटलमा जन्मेको है 42 सालमा।
हजुर
अब कुन चाहिँ कोठामा जन्मेको थाहा छैन है। अब तपाईँको कुरालाई एड्रेस गर्छु म। त्यही भएर तपाईँको प्रश्नमै तपाईँको उत्तर छ पत्रकार साथी। किन भन्दाखेरि यो जति कुरा जुन कुराहरू आएका छन् यो त एकीकृत नभइकन, एउटा आवाज नभइकन त सम्भव छैन नि त, होइन र?
हजुर।
त्यही भएर सबैभन्दा पहिला अरू कुरा छोड्नु पर्यो क्या। पहिला चाहिँ तपाईँ एकीकृत एउटा ठाउँमा आउनु पर्यो है। एउटा ठाउँबाट आएर चाहिँ त्यो माग राख्दाखेरि त्यसको चाहिँ अलिकति भ्यालु पनि हुन्छ। नभए तपाईँको छरपष्ट भएर चाहिँ कुरा गर्दाखेरि कतै प्रत्यक्ष कार्यकर्ता कसैले चाहिँ राष्ट्रपति बन्ला, कसैले प्रधानमन्त्री बन्ला, कसैले के बन्ला, होइन? सो त्यसैले अहिले त्योभन्दा पनि सबैभन्दा जरुरी कुरा भनेको एउटा ठाउँमा आउनु पर्यो, त्यसपछि अरू कुरा
तपाईँहरू एउटै ठाउँमा चाहिँ कसरी आउनु, मतलब चाहिँ केही त्यस्तो सहमति अथवा सम्झौता केही भयो कि भन्नु त्यस्तो केही पनि।
हो। एकदम राम्रो कुरा।
मिल्नको लागि तपाईँको जहिले पनि अद्दम देखाएर मै हुँ भनेर हुँदैन, मिल्नको लागि त्याग्न सक्नुपर्छ। जेनजी 2.0ले र हाम्रो जेनजी परिवर्तन युनाइटेड मुभमेन्टले चाहिँ आफ्नो संरचनाको नाम पनि परिवर्तन गर्न सहमत भएको। हामीले चाहिँ नेतृत्वको बारेमा पनि हामीले कुनै पनि अडचन, कुनै पनि रिजर्भेसन राखेनौँ है। सो त्यसैले हामीले हाम्रो त्यागको भावना भएरै हामीले जतिखेर नि बुद्धलाई सम्झिँदै हामी अगाडि बढेर नै हामीले यो सम्भव भएको।
यो जेनजी मुभमेन्टमा चाहिँ तपाईँको योगदान चाहिँ के हो?
जेनजी मुभमेन्टमा म पछाडिबाट आएँ। जसरी चाहिँ जेनजीहरू चाहिँ अगाडि बढ्दै जानुभयो, उहाँहरूलाई हाम्रो पुस्ताले गर्ने भनेको हौसला र विभिन्न क्षणमा उहाँहरूलाई चाहिँ मार्गनिर्देशन गर्ने भूमिकामा हामी जहिले पनि रह्यौँ।
जस्तै छ नि, जस्तै तपाईँ त एउटा अभिभावक हुनुहुन्छ होइन, यहाँ चाहिँ के देखिएको छ भने हिजो पुरानो जो दलहरू थिए ती राजनीतिकबाट चाहिँ वाक्का तिक्का भएका जनताहरू, युवाहरू होइन, आज जेनजी आन्दोलन एउटा उथल पुथल ल्यायो, अब युवाहरूले के गर्ला कि भनेर आशा गरेको, आशा अलिकति भरोसा गरेको। आज एउटा टेक्नोलोजीले भरिपूर्ण युवाहरू जस्तै कि प्रविधिमा पोख्त छन् त, जेनजीलाई त्यसरी चिनिन्छ नि होइन। आज उहाँहरू आज यो 2 महिना भनौँ न, आज यत्रो समय भइसक्यो, यत्रो समयसम्म त उहाँहरू एकत्र हुन सकेन होइन। समाजमा आज डर पैदा भएको छ, त्रास पैदा भएको छ, जेनजीको नाममा चाहिँ हरेक खालको घटनाहरू घटिरहेको छ। यो अवस्थालाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त?
मैले अघि नै पनि भनेको छु है, तपाईँले अघि नै पनि मैले भने, हेर्नु नयाँ तपाईँको यो त कुनै तपाईँको परिवर्तन, यो त तपाईँको रेभोल्युसन हो नि त होइन, क्रान्ति हो नि त है। तपाईँको माओवादीको क्रान्ति कति वर्ष थियो साथी है, कति वर्ष थियो त होइन? त्यो 2 दिन मात्रै तपाईँलाई के लाग्छ, त्यो 2 दिन मात्रै चाहिँ यो आन्दोलन भयो र है अहिलेसम्म जारी छ भनेपछि आजको दिनमा पनि एउटा नयाँ विचारहरू निस्किरहेछ। अनि सबै साथीहरूलाई म के भन्छु भन्दाखेरि यसरी नतर्साउनुहोस्, नयाँ भाव ए यसले पनि नयाँ आवाज निकालेछ है यसरी भन्नु र त्यसले पनि नयाँ आवाज निकाल्यो फरक छ नि होइन। तपाईँले सोधेको किन निकालेको भनेर आँखा ठुलो गरेर, आँखा सानो गरेर सोध्नुभयो भने यसको आन्सर त्यही छ, विभिन्न आवाज आओस् न, यही त हो नि डेमोक्रेसी होइन र? के गरी तपाईँलाई यो विभिन्न आवाज कसैले राख्न नचाहने हो भने त निरङ्कुशता चाहियो भन्नु पर्यो नि त, त्यो चाहन्छौँ र हामीले होइन नि। त्यसैले यो
तपाईँले थोरै तपाईँले माओवादीको आन्दोलनलाई जोड्नुहुन्छ भने माओवादीको चलेको 10 वर्ष हो, जब 10 वर्ष युद्ध चले, 10 वर्ष युद्धमा के के भयो भन्ने कुरा सायद यो पुस्तालाई थाहा छैन होला, तपाईँले त थाहा छ नि, सायद हामीले पनि त्यति भोगेको छैन होला भनौँ न, तपाईँले त भोग्नु भएको छ नि त होइन। तपाईँले यो युवा पुस्ताहरूलाई चाहिँ एकीकृत युनाइटेड गर्नको लागि चाहिँ तपाईँको सल्लाह सुझाव चाहिँ के हो खास?
हेर्नुहोस्, माओवादीले सबैभन्दा पहिलो कुरा त उहाँले शिक्षामा हाल्नुभयो। जनवादी शिक्षाको नाममा उहाँले कम्युनिस्ट क, खबरदारी ख, गणतन्त्र ग, घर चाहियो ग, टकटुया ट, ठन्ठन गोपाल ठ, ज्ञापन पत्र ग भनेर पढाउनु भयो। अब यसलाई कसरी लिनुहुन्छ तपाईँले हो भनेपछि चाहिँ त्यो त कस्तो भन्दाखेरि के भयो के भयो त्यो है
कपुरी क र कमरेड कमा के फरक छ त? एउटै होइन र?
हजुर। अब त्यो म त्यो चाहिँ गएर तपाईँले होइन नि, होइन तपाईँको के अरे तपाईँको चाहिँ ज्ञानी ज्ञ र ज्ञापन पत्र ज्ञमा के फरक छ?
एउटै होइन त्यो, मतलब त्यसको अर्थ एउटै होइन र? बुझ्ने होइन, क बुझ्ने होइन, त्यो त केही फरक छैन।
छैन। ठन्ठन गोपाल ठ भन्ने शब्द राम्रो हो,
त्यो त पढेकै छैन तपाईँले, त्यो अनावश्यक भन्नुभयो, त्यो त तपाईँले अनावश्यकै भन्नुभयो।
हो पढायो क्या हेर्नु जुन चिज हो होइन होइन अनावश्यक होइन, मैले डकुमेन्ट्री बनाएँ हेर्नुहोस्, the voices of the abandoned भनेर मैले डकुमेन्ट्री बनाएको छु साथी है। सो त्यो डकुमेन्ट्री बनाउँदाखेरि नै यो हामीले लाइभ तपाईँको चाहिँ खिचेको चिज हो। जनवादी शिक्षा भनेर चाहिँ यो सिकाइन्थ्यो,
त्यसो भए गणतन्त्र गलत हो अहिले,
मैले त्यस्तो भनेको छु र त्यो त तपाईँको भाष्य हो, तपाईँको भाष्य हो त्यो,
गणतन्त्र गलत हो होइन? तपाईँले भनेको अर्थबाट त्यही आयो नि त।
तपाईँले बुझ्नुभयो त्यो तपाईँको भाष्य हो, तपाईँलाई त्यस्तो लाग्दो रहेछ, त्यो त भएन नि त।
होइन, केही जेनजीहरू चाहिँ माइती घरमा बसेर खुट्टा देखाएर हाम्रो किला यहीँ अड्क्या छ भन्नुहुन्छ, तपाईँ चाहिँ यहाँ आएर मार्क्सवाद पढाउनुहुन्छ होइन, फेरि गणतन्त्र पढाइराख्नु भएको छ।
होइन हेर्नु विचार सबै
मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ प्रष्ट कुरा चाहिँ यी भाइ बहिनीहरू जसले आन्दोलन गर्नुभयो, तपाईँको योगदान चाहिँ के हो? तपाईँले चाहिँ के गर्नुभयो? चिया खुवाउनु भयो कि पानी बाँड्नु भयो कि होइन? तपाईँले कुनै लजिकली यो यसलाई सपोर्ट गरेर तपाईँहरू सडकमा जानुपर्छ भनेर भन्नुभयो कि अब तपाईँले आफ्नो परिचय पनि पुनः गरेर चाहिँ यो भनिदिनुहोस् न, किनभने तपाईँ मिडियाको सामु आउनु भएको छ नि त, होइन?
अहिले यहाँ टी सर्ट लाउनु भएको छ कि जेनजीले आउनु पऱ्यो नि, आउनु पऱ्यो नि बाहिर।
अब तपाईँले आफ्नो परिचय नै दिनलाई म यहाँ जन्मी मात्र भन्नुहुन्छ, तपाईँको योगदान के छ भनेर सोधिरहेका छौँ नि त। योगदानको बारेमा त तपाईँले आफ्नो परिचय त प्रश्न गर्न सक्नुहुन्छ होला नि।
तपाईँले जेनजीले अभिभावक मान्नुको मुख्य कारण चाहिँ के हो? यही हो क्या मेन भन्नु खोजेँ उहाँहरूले। किन मान्ने तपाईँले, कारण के आधार लगाउनु?
ओके, दुवैजनाको कुरा एकैचोटि म भन्छु है। तपाईँको चाहिँ मेरो परिचय फेरि दिन्छु है। मेरो नाम गौरव देवकोटा, म ब्याचलर्स इन बिजनेस इन्फर्मेसन सिस्टमको स्टुडेन्ट हो केयुबाट र मास्टर्सबाट चाहिँ इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीको मास्टर्स मेरो डिग्री छ है। मेरो पुर्खौली घर असम। म विभिन्न तपाईँको सामाजिक क्षेत्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मैले काम गरेको छु है। म चाहिँ यो विशेष गरी तपाईँको रुरल टुरिज्ममा मैले निकै काम गरेको छु र मैले नेपालभरि तपाईँको चाहिँ लगभग 30वटा जति सामुदायिक घरबास होमस्टेको स्थापनाको लागि कन्ट्रिब्युसन गरेको छु। मेरो उद्देश्य भनेको देशमा राम्रोसँग रोजगारी सिर्जना होस्, त्यो मेरो मेन मुद्दा हो पर्सनली। सो म त्यहीबाट गाइडेड मान्छे हुँ र म त्यसरी अगाडि बढेको छु है। आयो अब चाहिँ मैले अलिकति बुझाउन सकेँ कि नभए म मेरो लिङ्क आइडी।
ठिक छ, परिचय गर्न नै तपाईँ आफै डराइराख्नु भएको थियो। अब सुरु गर्नुहोस् न।
होइन, परिचय दिनुभयो, धन्यवाद छ। यहाँले जेनजीहरूलाई एकता गराउनु भयो, यहाँको प्रयास रहिरहोस्, धन्यवाद। होइन, हस्।
धन्यवाद।
सदस्यजीलाई सदस्य दिइराख्नु सदस्य
सकेको।